यति ठुलो महायज्ञ को व्यवस्थापन गरिराख्दाखेरि पनि उहाँको मुहारमा कहिल्यै त्यस्तो थाकेको जस्तो महसुस पनि, चिन्ताजनक त्यो मुहारमा कहिल्यै देखिएन। समस्याहरू चुनौतीहरू त आइलागेकै हुन् होइन, तर यति सफल तरिकाले यो चुनौती पार गर्नुभयो, साक्षात् भगवान् जस्तो लाग्ने क्या मलाई त। मैले यो हजुरको क्यामेराको अगाडि ठिक्क पार्न भनेको चाहिँ होइन, मेरो आत्मैदेखि 110 टिमले टिम दर्ता गर्नुभएको थियो, 104ले चाहिँ आफ्नो प्रस्तुति राख्नुभएको थियो। दुईवटा प्रस्तुतिलाई चाहिँ निर्णायकहरूले नै एउटा चाहिँ यो सानो सानो थोरै प्रस्तुति हेरिसकेपछि हामीले उहाँहरूलाई मञ्चबाट उहाँहरूलाई बिदा गरेका थियौँ, मूल्याङ्कन गरेका थिएनौँ। त्यसले गर्दाखेरि 102 टिमलाई चाहिँ मञ्चमा उतारियो भनौँ। हाम्रो यो पुण्य कर्मलाई विवादित रूपमा बाहिर लगेर प्रचार प्रसार गर्नु भनेको अपराध गर्नु जस्तो हो। त्यो पशुपतिनाथले पनि तपाईँहरूलाई दण्ड दिन्छ। त्यो विवादित चिजतिर तपाईँहरू नलाग्नुहोस् भन्छु म, जो लागिरहनु भएको छ। हजुरहरूलाई फेरि आग्रह गर्छु, जसरी तपाईँहरूले पशुपतिको यो कोटी होम अन्तर्गतको भजन प्रतियोगितामा आएर मञ्चमा आफ्नो संस्कार संस्कृति देखाउनु भयो, प्रस्तुत गर्नुभयो, त्यसलाई जोगाएर राख्नुहोस्। आउने दिनहरूमा फेरि हामी भेट्न पाऊँ, जोडिन पाऊँ, त्यस्तै खालको प्रस्तुतिहरू हेर्न पाऊँ भन्छु म। कतिपय मिडियाहरूलाई यहाँ राम्रो चिज खेच्न आउन मनै लागेको छैन, देखेको पनि छैन मैले। विवादित विषयहरूलाई प्रचार प्रसार गर्ने मिडियाहरूलाई मैले यहाँ देख्नै पाइनँ क्या, भजनमा पनि देख्न पाइनँ मैले, निरन्तर भजनमा मैले हजुरलाई पनि देख्न पाएँ। आज यो समापन समारोहमा पनि तपाईँलाई देख्न पाइराखेको छु, म अत्यन्तै धेरै खुसी छु।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म शर्मिला श्रेष्ठ, singer Sharmila Shrestha page, in house creation, Sharmila Shrestha YouTube लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। यतिखेरको बसाइमा म एक महिनासम्म पशुपतिको प्राङ्गणमा लागेको कोटीहोमको विषयमा रहेर तपाईँहरूसँग कुराकानी जोडिरहेको छु। पशुपतिमा एक महिनासम्म विराट कोटीहोम लाग्यो। यो कोटीहोममा एक हप्तासम्म चाहिँ एउटा यस्तो जागरणको काम भयो जुन हिन्दू संस्कार संस्कृति मान्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई एउटा यस्तो अवसर आयो जुन अवसरले चाहिँ साँच्चै राम्रो सन्देश गएको छ। त्यो सन्देश यति राम्रो छ कि एक हप्तासम्म भजन प्रतियोगिता भयो। हो, त्यही भजन प्रतियोगितामा निर्णायकको रूपमा, अझै निर्णायक संयोजकको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पहिलो महिला अध्यक्ष हाम्रो आदरणीय दिजु रिता थापा मगर हाम्रो माझमा हुनुहुन्छ। दिजु नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। शर्मिला श्रेष्ठ र इनहाउस क्रिएसन युट्युब च्यानल हेरेर बसिरहनु हुने, लोक सङ्गीतलाई, दोहोरी गीतलाई र मलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कोटी कोटी प्रणाम, नमस्कार।
म व्यक्तिगत रूपमा अत्यन्त खुसी छु। नेपालमा विशेष गरी भाइटल पोस्टहरूमा प्रमुखमा महिलाहरू कमै हुन्छन्, तर म एउटा गीत सङ्गीत क्षेत्रमा सिक्दै गरेको एउटा सानो चल्लोले आज अभिभावक पाउँदाखेरि, आफ्नै दिदीबहिनी पाउँदाखेरि म धेरै खुसी भएको छु। हजुरको कार्यकाल सफल भइरहेको छ, अझ धेरै राम्रा कामहरू आउन बाँकी छ भन्ने म विश्वास राखिरहेको छु। यो कोटी होमको बारेमा म आज कुराकानी गर्छु यहाँसँग। कोटी होममा 7 दिनसम्म चाहिँ हामीले एउटा प्रतिस्पर्धा गऱ्यौँ अनि प्रतिस्पर्धाको क्रममा 102 टिम आए। 102 टिममध्ये 100 टिमले भाग लिए, 2 टिम आउनु भएन। उहाँहरू सबै फर्स्ट हुन सक्नु भएन, सबै उत्कृष्ट हुन सक्नु भएन। सर्वप्रथम उहाँहरूलाई सन्देश के छ यहाँको तर्फबाट?
मेरो तर्फबाट चाहिँ के छ भन्दाखेरि यो कोटी होम अन्तर्गतको भजन प्रतियोगिता 2081मा हामीले तपाईँहरूलाई डाटा दिनु पर्दाखेरि कसरी दिन्छौँ भने 110 टिमले टिम दर्ता गर्नुभएको थियो, 104ले चाहिँ आफ्नो प्रस्तुति राख्नुभएको थियो। दुईवटा प्रस्तुतिलाई चाहिँ निर्णायकहरूले नै एउटा चाहिँ यो सानो सानो थोरै प्रस्तुति हेरिसकेपछि हामीले उहाँहरूलाई मञ्चबाट उहाँहरूलाई बिदा गरेका थियौँ, मूल्याङ्कन गरेका थिएनौँ। त्यसले गर्दाखेरि 102 टिमलाई चाहिँ मञ्चमा उतारियो भनौँ। यो देखिरहँदाखेरि, कोटी होममा आइरहँदाखेरि हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्ना भएन भनेर हामीले चिन्ता गर्थ्यौँ नि, राष्ट्रियता छैन, नयाँ जेनेरेसनले चाहिँ देशलाई माया गरेन भन्ने जुन खालको कुराहरू, अनि हामी एयरपोर्टमा चाहिँ रुवाबासी गरेको भिडियोहरू मात्रै हामीले हेर्थ्यौँ। तर हामीले चाहिँ यहाँ यो भजन प्रतियोगितामा देखेको जुन दृश्यहरू, सुनेका गीतहरू, त्यहाँ देखिएको धर्म संस्कार र संस्कृतिहरू देख्न पाउँदा चाहिँ मलाई अत्यन्तै धेरै खुसी लाग्यो। र अब आउने दिनहरूमा पनि हामी सबैजनाले यस्तो धर्म संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। तपाईँले यहाँ कोटी होममा आएर जुन यो दृश्यहरू खिचेर देखाइरहनु भएको छ, यो पोजिटिभ म्यासेज हो। युट्युबरहरूले चाहिँ राम्रो म्यासेज समाजमा दिन्न, खालि विवादित चिजहरू मात्रै खिचेर देखाउँछन् भन्ने कुराको पनि यो जवाब हो। तपाईँले जे गरिराख्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामी यतिखेर अत्यन्त गर्विलो नाम लिँदा पनि मलाई गर्वले शिर ठाडो हुन्छ, किनभने धेरै ठाउँमा महिलाहरूलाई उप अनि चुप भनेर राखिन्छ, तर हाम्रो आदरणीय दिजु जसले त्यो जुन रोइला दोहोरी पशुपति शर्मासँग हामी सानो सानो हुँदाखेरि ब्ल्याक एन्ड व्हाइट टिभीमा आउँथ्यो, त्यो हेर्दादेखि मैले धेरै माया गरेको, अनि त्यो एउटा मलाई यस्तो राम्रो लागेको रोइला थियो, त्यही त होला रातो कार होइन, अनि तिम्रै बानी सपार है बोल्ने बाटो नपार, यति राम्रो राम्रो गाउनु हुने होइन, यति हाँसेर गाउनु हुने, यति चुलबुले टाइपमा गाउनु हुने, आहा भन्ने लाग्थ्यो। अनि पछि हुँदै जाँदा अहिले दिजु चाहिँ जुन गर्विलो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष हुँदाखेरि यति धेरै खुसी भएको छु म कि हामी दिदीबहिनीहरू पनि छौँ है अगाडि भनेर पनि अगाडि बढेको छौँ। र दिजुले जुन कामहरू अहिले गरिरहनु भएको छ त्यसमा पनि मैले एकदमै गर्व महसुस गरेको छु। सबैको पालोमा नयाँ नयाँ कामहरू त हुन्छन्, तर विशेष गरी दिदीले थुप्रै राम्रा कामहरू गर्नुभएको छ, त्यो तपाईँले पनि मूल्याङ्कन गर्नुभएको छ। र आज यो पशुपति कोटीहोममा उहाँलाई यसरी निर्णायक संयोजकको रूपमा पाउँदा पनि हामीले गर्व गर्नुपर्छ। कतिपय ठाउँमा भजन गर्ने भनिसकेपछि पुरुषहरूको बाहुल्यता हुने त्यस्तो हुन्छ, तर दिजु संयोजक हुँदाखेरि म पर्सनल्ली पनि धेरै खुसी भएर त्यहाँको भजनहरू थुप्रै खिचेँ मैले, थुप्रै मलाई मन परेका भजनहरू पनि आए होइन। ती भजनहरू आइरहँदाखेरि कति फर्स्ट भए कति सेकेन्ड भए, तर मेरो तर्फबाट भन्न चाहन्छु तपाईँहरू सबै फर्स्ट हो, सबै उत्कृष्ट हो, किनभने हाम्रो त्यो नेपालको संस्कृति हो। यो ठुलो कार्यक्रममा तपाईँ सहभागी हुनु सबभन्दा ठुलो कुरा हो, मेरो तर्फबाट यही भन्न चाहन्छु। र यत्रो कार्यक्रम आयोजना गर्ने, भव्य सभ्य बनाउनको लागि खटिरहने यो कार्यक्रमको महायज्ञको सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिजी महाराजलाई तपाईँको सन्देश के छ?
विजय कृष्णमूर्ति महाराज ज्यूलाई एकचोटि फेरि कोटी कोटी प्रणाम छ। उहाँ चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि यति ठुलो महायज्ञ को व्यवस्थापन गरिराख्दाखेरि पनि उहाँको मुहारमा कहिल्यै त्यस्तो थाकेको जस्तो महसुस पनि, चिन्ताजनक त्यो मुहारमा कहिल्यै देखिएन। समस्याहरू चुनौतीहरू त आइलागेकै हुन् होइन, तर यति सफल तरिकाले यो चुनौती पार गर्नुभयो, साक्षात् भगवान् जस्तो लाग्ने क्या मलाई त। मैले यो हजुरको क्यामेराको अगाडि ठिक्क पार्न भनेको चाहिँ होइन, मेरो आत्मैदेखि उहाँले यो पुण्य काम गर्नु लाग्नु भएको छ। यसमा सबैजनाले सपोर्ट गर्नुपर्छ। अब आउने दिनहरूमा फेरि यस्तै खालका कोटी होमहरू, महायज्ञहरू हाम्रो देशैभरि हुनुपर्छ भन्छु क्या म। यो हाम्रो पशुपतिनाथमा मात्रै होइन, देशैभरि हुनुपर्छ। हाम्रो धर्म संस्कृति जोगिएन भने हामी यो देशको नागरिक हुनुको केही तात्पर्य अर्थै छैन क्या। त्यसले गर्दाखेरि धर्म मासियो भने, संस्कार मासियो भने संस्कृति हराउँछ, संस्कृति मासियो भने हामी त रित्तो हुन्छौँ, हामीसँग राष्ट्रियतै हुँदैन है। त्यसले गर्दाखेरिमा चाहिँ भजन प्रतियोगितामा भाग लिन आउनु हुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले यो कार्यक्रम अथवा चाहिँ मलाई हेरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ भने एकचोटि अझै आग्रह गर्न चाहन्छु, हजुर देशको कुना कन्दरामा रहनु भएको छ, त्यही ठाउँमा बसेर त्यही ठाउँको संस्कार र संस्कृतिलाई जगेर्ना गरिराख्नुहोस्, मेरो आग्रह छ। हामीले हाम्रो संस्कृति जोगाएर अब आउने पुस्ताहरूलाई फेरि हस्तान्तरण गरेर यो लोकबाट बिदा भएर जाने हो। त्यसले गर्दा हजुरहरूलाई फेरि आग्रह गर्छु, जसरी तपाईँहरूले पशुपतिको यो कोटी होम अन्तर्गतको भजन प्रतियोगितामा आएर मञ्चमा आफ्नो संस्कार संस्कृति देखाउनु भयो, प्रस्तुत गर्नुभयो, त्यसलाई जोगाएर राख्नुहोस्। आउने दिनहरूमा फेरि हामी भेट्न पाऊँ, जोडिन पाऊँ, त्यस्तै खालको प्रस्तुतिहरू हेर्न पाऊँ भन्छु म।
हजुरको जीवनकालमा यस्तो महायज्ञ कहिले देख्नु भएको थियो?
मैले देखेको थिइनँ, मैले देखेको पनि थिइनँ र मैले चाहिँ यो महायज्ञ, यो श्रीमद् भागवतहरूतिर त्यति धेरै समय दिन पनि मैले सकिरहेको थिइनँ।
म जान पनि पाएको थिइनँ, मौका पनि मलाई मिलेको थिएन। तर यो कोटी होममा चाहिँ आज मात्रै म जोडिएको होइन, यो भजनको निर्णायक संयोजकको रूपमा मात्रै म जोडिएको होइन कि यो कार्यक्रम हुनभन्दा 3 महिना अघिदेखि यसको प्रचार प्रसारदेखि लिएर यसमा साथ सपोर्ट आफूले सकेको साथ सपोर्ट मैले गरिराखेको छु व्यक्तिगत रूपमा। र हाम्रो चाहिँ राधिका हमालज्यू, उहाँ पनि एकदम धेरै खट्नुभयो र यो कार्यक्रमको संयोजक हुनुभयो। हामीले यो भजनको लागि मात्रै संयोजक पाएका हौँ अथवा चाहिँ निर्णायक संयोजक हो भनेर हामी चुप लागेर बसेनौँ कि हामीले सके जति हामीले खट्नुपर्ने ठाउँमा खट्यौँ र आज सफल भइराखेको छ। आज यो अन्तिम दिन हो, सफल भइसकेको छ। एकचोटि घर गएर आत्मालाई सोध्यो भने यो असाध्यै राम्रो चिज हो। यो बाहिर कुनै कुनै मिडियामा चाहिँ नचाहिने कुराहरू पनि आइराखेको छ, त्यस्तो गर्नु हुँदैन, त्यस्तो आउनु हुँदैन। किनभने विवादित बनाएर हाम्रो यो पुण्य कर्मलाई विवादित रूपमा बाहिर लगेर प्रचार प्रसार गर्नु भनेको अपराध गर्नु जस्तो हो। त्यो पशुपतिनाथले पनि तपाईँहरूलाई दण्ड दिन्छ। त्यो विवादित चिजतिर तपाईँहरू नलाग्नुहोस् भन्छु म, जो लागिरहनु भएको छ। र अर्को कुरा चाहिँ मानव सेवा फाउन्डेसनले गरेको राम्रो काम, जो बालबालिकाहरूलाई सडकमा दुःख पाएका सडक बालबालिकाहरू, जो भूकम्पबाट पीडित हुनुभएका बालबालिकाहरू, बा आमा विहीन, परिवारविहीन हुनुभएका बालबालिकाहरू र आमाबाहरू जसको चाहिँ पालन पोषण गर्ने परिवार छैन, उहाँ आमाबाहरूलाई यति राम्रो सुरक्षा दिएर यति राम्रो सेवा गरेर उहाँहरूले राख्नु भएको छ। उहाँहरूको सबैभन्दा लोभलाग्दो पक्ष भनेकै व्यवस्थापन हो। उहाँहरूको अफिसमा कार्यालय व्यवस्थापन, बुढापाकालाई कसरी राख्नुपर्छ, बालबच्चाहरूलाई कस्तो संस्कार दिनुपर्छ, खानपान कस्तो हुनुपर्छ, त्यो हामीले देख्यौँ भने आफसे आफ त्यो भाव चाहिँ, सेवा भाव चाहिँ जागृत गराउँछ यो मानव सेवा फाउन्डेसनले। हामी त्यसै जोडिएका छैनौँ। त्यसले गर्दाखेरिमा यो सकारात्मक सन्देश समाजमा फैल्याउँ। तपाईँलाई पनि धन्यवाद छ। कतिपय मिडियाहरूलाई यहाँ राम्रो चिज खेच्न आउन मनै लागेको छैन, देखेको पनि छैन मैले। विवादित विषयहरूलाई प्रचार प्रसार गर्ने मिडियाहरूलाई मैले यहाँ देख्नै पाइनँ क्या, भजनमा पनि देख्न पाइनँ मैले, निरन्तर भजनमा मैले हजुरलाई पनि देख्न पाएँ। आज यो समापन समारोहमा पनि तपाईँलाई देख्न पाइराखेको छु। म अत्यन्तै धेरै खुसी छु। आउने दिनहरू हजुरको पनि राम्रो बनोस्, शुभकामना। पशुपतिनाथले राम्रो शक्ति दियोस् हजुरलाई। धन्यवाद।
हस्, धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.